With many sentence सुरुवात हुन सक्दछ मेनी अथवा मोरबाट। If the sentence beginning is many or more as expression, sentence सुरुवात भयो मेनी र मोर एज एक्सप्रेसन, बिचमा होइन है, सुरुवातमै सेन्टेन्स चाहिँ मेनी र मोरको एक्सप्रेसन भयो भने यस पछाडि तपाईँहरूले हेर्ने भनेको सब्जेक्ट हेर्ने हो। यिनीहरू पछाडि सिङ्गुलर सब्जेक्ट पनि आएको हुन सक्दछ, यिनीहरू पछाडि प्लुरल सब्जेक्ट पनि आएको हुन सक्दछ as an expression when sentence begins with many or more. If there is the presence of singular subject, we are going to write singular verb. And if there is the presence of plural subject, we are going to write the plural verb. Singular subject, many र more expression बाट सुरु हुँदै गर्दाखेरि singular subject छ भने singular verb, plural subject छ भने plural verb राख्ने। अब singular verb भन्ने कुरा चाहिँ जिब्रोको टुप्पोमा राखिराख्नुहोस्। Singular verb is is, was, is, was, has, is, was, has, does, and another one is verb 5. Another one is verb 5. Is, was, has, does, and verb 5. Whereas plural verb भन्ने बित्तिकै you need to know that it is are, it is were, has को ठाउँमा have, and does को ठाउँमा do, and verb 5 को ठाउँमा verb 1. This is the things, students. अझ सजिलो बनाऊ है, अझै सजिलो बनाऊ। सिङ्गुलर भर्ब भन्ने बित्तिकै नि त, सिङ्गुलर भर्ब भन्ने बित्तिकै एस एन्डिङ भर्ब हो। S ending verb, S ending verb. कुनै पनि भर्बको अन्त्यमा एस छ भने त्यसलाई हामीहरू सिङ्गुलर भर्ब भन्दछौँ, त्यसलाई हामीहरू सिङ्गुलर भर्ब भन्दछौँ। अब मैले तपाईँहरूलाई एउटै कन्सेप्ट पढाएँ, मेनी र मोर पछाडि के आउँछ अरे स्टुडेन्ट्स? कि त सिङ्गुलर आउँछ कि त प्लुरल आउँछ। सिङ्गुलर आयो भने सिङ्गुलर सब्जेक्ट, प्लुरल आयो भने प्लुरल, सिङ्गुलर सब्जेक्ट आयो भने सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट आयो भने plural verb. Have you understood? अब बोल्नुहोस्, बुझ्नुभयो?
हजुर, ठिक छ, ठिक छ सर, बुझिरहेको छु सर।
बुझ्नुभयो? सिङ्गुलर सब्जेक्ट आयो भने सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट आयो भने प्लुरल सब्जेक्ट आयो भने बोल्दै जाने plural verb.
सर, बुझियो।
If it is the case, if it is the case, यो कसले रट्नु भनेको छ र तपाईँहरूलाई? यो रटिराख्नै परेन students, you don't need to mug it up, students, because you know more पछाडि के आएको छ। Then भन्ने सब्जेक्ट भएन, वान प्रोटेस्टर कतिजना हो?
एकजना।
एकजना। कस्तो भर्ब लिन्छ?
सिङ्गललाई हेज बिन।
सिङ्गुलर भर्ब लिन्छ।
Was.
Have singular verb होइन, वाज सिङ्गुलर भर्ब हो, ह्याज सिङ्गुलर भर्ब हो, is singular verb हो। अब हामीहरू फस्यौँ। अब यतिले मात्रै त भएन, अर्को जान्नुपर्ने कुरा के छ भने if there is, हेर्नुहोस् है, यहाँ हेर्दै जाने तपाईँहरूले, बोल्दै भन्दा नि हेर्दै हेर्दै जाने। If there is the presence of, कुनै पनि हालतमा is, MR र वाज वेयर पछाडि, वाज वेयर पछाडि कहिले पनि बिन आउँदैन, कहिले पनि बिन आउँदैन। There is never ever used of been after is, am, are or was, were, because they themselves are the form of the be. भनेपछि वाज पछाडि बिन आउँछ? वाज पछाडि बिन आउँछ? आउँदैन। इज पछाडि बिन आउँछ? आउँदैन। So correct answer of this question turns out to be has been. Have you understood? दोस्रो हेर्ने, मोर पछाडि के आएको छ? प्लेयर्स आएको छ। प्लुरल हो कि होइन? मोर पछाडि प्लुरल सब्जेक्ट आयो भने दुईजना भन्दा बढी नै हुन्। अब भर्ब कस्तो चाहिन्छ हामीलाई? प्लुरल भर्ब चाहिन्छ। Was is plural singular, has is singular, So correct answer turns out to be have been.
have been हुने भइहाल्यो नि सिधै।
Very easier one. कति छिटो टेक्निक आयो, किन
दुइटै मिले है अहिलेसम्म सर।
आन्सर अर्को पनि मिल्छ, नमिल्ने त कुरै छँदै छैन।
अर्कोमा ह्याज लगाएको
You can easily figure it out over here. तपाईँलाई म कन्सेप्ट डेभलप गराउँदैछु। मेनी पछाडि के आएको छ? अ साइन्टिस्ट। अ साइन्टिस्ट भनेको एउटा, एउटाले कस्तो भर्ब लिन्छ? सिङ्गुलर। सिङ्गुलर is बिन कहिले पनि हुँदैन, वाज बिन कहिले पनि हुँदैन। बचाएको has. So has is the right answer. यो मोरो साइन्टिस्टले के गर्यो? Who cares? A great many scientist. Many पछाडि के आएको छ? मेनी पछाडि के आएको छ? प्लुरल सब्जेक्ट आएको छ। Scientist means more than two, so दुईभन्दा बढी प्लुरल आएको छ। Correct answer is have been. Have you understood this concept or not? यो कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? सजिलो कन्सेप्ट छ।
हजुर sir.
So this is how we need to know. यो यस्ता स्ट्रक्चरहरू हामीले जानिराख्नु पर्यो, सिङ्गुलर एन्ड प्लुरल कन्सेप्टहरू। हेर्नुहोस् है, भर्ब पनि सिङ्गुलर र प्लुरल हुन्छन्। अब अर्को महत्त्वपूर्ण कुरा जान्ने, अर्को महत्त्वपूर्ण कुरा जान्ने। अब यसका लागि व्हाइट बोर्डमा जे जे लेखाउँछु त्यो त्यो तपाईँहरूले लेख्दै जाने। हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, this, this.
That, this, that, these, those. पहिले यति कुरा सिकाएँ। These, those, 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 this, that, these, those. पहिले यति कन्सेप्टहरू बुझौँ है त। This पछाडि जहिले पनि सिङ्गुलर सब्जेक्ट आउँछ, सिङ्गुलर सब्जेक्ट आउँछ। त्यसै कारणले सिङ्गुलर भर्ब लेख्ने, सिङ्गुलर भर्ब। एन्ड that पछाडि पनि जहिले पनि सिङ्गुलर सब्जेक्ट आउँछ, that's why singular verb. This पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउँछ, प्लुरल सब्जेक्ट आउँछ, त्यसै कारणले प्लुरल भर्ब नै लिन्छ यसले पनि। This पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउँछ, त्यसै कारणले यसले पनि प्लुरल भर्ब नै लिन्छ, प्लुरल भर्ब नै लिन्छ। अब सिङ्गुलर र प्लुरल भर्बको बारेमा त तपाईँहरूलाई मैले अघि भर्खरै भने होइन, सिङ्गुलर भर्ब र प्लुरल भर्बको बारेमा भने। सब्जेक्टको बारेमा हेर्नुहोस् है त। सिङ्गुलर सब्जेक्ट भनेको एउटा मात्रै भएको subject, right? Noun without S, noun without, कुनै पनि नाउन विदाउट एस, एस नलागेको सब्जेक्टलाई चाहिँ सिङ्गुलर सब्जेक्ट भन्छ भनेदेखि प्लुरल सब्जेक्ट भन्ने बित्तिकै 2+ अथवा दुईटा भन्दा बढी कुनै पनि नाउनको पछाडि एस अथवा इएस लाग्यो भने noun with S or ES एन्डिङलाई चाहिँ हामीहरू प्लुरल भर्ब भन्छौँ। नाउनमा एस लाग्ने बित्तिकै यसले हरू जनाउँछ। के जनाउँछ अरे? हरू जनाउँछ। Have you understood this?
Yes, sir.
एउटा क्वेसन सोध्नुहुन्छ जस्तो लागेको थियो तपाईँले, एउटा क्वेसन सोध्नु भएन।
Sir, yes.
This र द्याटमा चाहिँ के फरक छ भनेर सोध्नुहुन्छ कि जस्तो लागेको थियो, त्यो सोध्नु भएन। सोध्न मन लागेको थिएन?
This present, that past.
थिएन सर।
Very good. अब एकछिनपछि यसको बारेमा पनि हामीहरू विस्तृत रूपमा, ऋषि धमलाले भने भन्दा अलिक बढी रूपमा हामीहरू चर्चा गर्नेछौँ। त्यति त गर्न सकिँदैन होला। Which is correct भनौँ। अब this पछाडि कस्तो भर्ब आउँछ भन्नुहोस् मलाई।
C
singular verb.
Singular
Are भन्न पाइन्छ?
This is my plants.
This पछाडि जहिले पनि प्लुरल भर्ब आउँछ। यो is भन्न पाउँछ?
These are my belongings.
पाएन, राइट?
पाइएन।
This पछाडि के आउँछ? Plural subject, plural verb
Plural
Number is correct.
आउँछ। तर this पछाडि कहिले पनि के आउँदैन? प्लुरल सब्जेक्ट, प्लुरल भर्ब आउँदैन। Correct answer turns out to be C. Have you understood?
यो पनि मिल्यो sir.
Have you understood this?
Yes, sir, we have understood.
अब अर्को, अब फेरि लिएर आएँ, हेर्नुहोस् है त।
Yes, sir.
यो this र that, these र दोजमा फरक के छ भन्ने कुराहरू। अब यो त भर्ब त जानिहाल्नु भयो, यसमा लेखिराख्नु परेन। This र द्याटमा चाहिँ दुईटा कुराहरूले हेर्ने, दुईटा कुराहरू हेर्ने, एउटा सामान्य रूपमा मात्रै नहेर्ने, प्रेजेन्ट पास्टमा। यसले के जनाउँछ भनेदेखि this र द्याट एउटै हो, this र द्याट एउटै हो। यिनीहरूलाई दुई तरिकाले चेक गर्न सकिन्छ, यिनीहरूको फरक दुई तरिकाले चेक गर्न सकिन्छ है। एउटा नियर केसमा, नियर केसमा this हुन्छ, डिस्टेन्ट केसमा, डिआइएसटिएनटी, डिस्टेन्ट केसमा द्याट हुन्छ। पहिलो कुरा बुझ्नुभयो? दूरीका आधारमा हेर्दै जानुहोस् है। तपाईँहरू बोलिदिनु भयो भनेदेखि त बिजोक हुन्छ नि हाम्रो। तपाईँहरू बोलिदिनु भयो भनेदेखि फरक पर्छ।
डिस्टेन्स केसमा द्याट होला सर।
हजुर, ए द्याट लेखेको छ यहाँ, हेर्दै जान्छु। हामीहरू लाइभमा छँदैछौँ र लाइभमा जतिजनाले पनि हेरिराख्नु भएको छ, हेरौँ होइन, बिहान पनि लाइभ, बेलुका पनि लाइभ, के हो राजीव सर तपाईँहरूको पारा भन्नु होला। यो सबै म लाइभ आएको तपाईँहरूकै लागि आएको हो, तपाईँहरूकै लागि आएको हो। यहाँ आएको छु, right? 78 students are watching me. मणिराजले मलाई बिहानदेखि हेरिराख्नु भएको छँदैछ। RN Malati, you're over there. र तपाईँहरूलाई पनि बुझाउने प्रयासहरू गरिरहेको छु। यो स्क्रिन लिएर आउने भनेको तपाईँहरूकै लागि हो। र तपाईँहरू जतिजना लाइभमा हेरिराख्नु भएको छ, यदि तपाईँहरूलाई प्रश्न कहाँ छ सर भन्नुहुन्छ भने त्यही फेसबुक पेजमा छ। र जसले फेसबुक पेज हेरिराख्नु भएको छ अन्य ठाउँबाट सेयर पनि गरिदिनु होला। इङ्ग्लिस विथ राजीव सरलाई फलो पनि गरिदिनु होला। अलिकति विज्ञापन पनि गर्नु पर्ने होइन। English with Rajiv sir, Rajiv सरलाई फलो गरिदिनुहोस्। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि हेर्नुहोस् है, this र द्याटलाई दुई तरिकाले हेरिन्छ, दुई तरिकाले हेरिन्छ। एउटा दूरीका आधारमा, अर्को चाहिँ टेन्सका आधारमा, कालका आधारमा। डिस्टेन्सका आधारमा हेर्दाखेरि नजिकै छ भने this भन्ने, टाढा छ भनेदेखि द्याट भन्ने। यो कन्सेप्ट हामीले स्कुल लेभलदेखि पढेर आएको। किनकि एउटा यस्तो औँला आउँथ्यो, थाहा छ तपाईँहरूलाई? एउटा औँला आउँथ्यो नि, यहाँ एउटा कप आएको हुन्थ्यो। अब हामीले लेख्नु पर्थ्यो this cup कि that cup. यस्तो एउटा औँला आएको हुन्थ्यो अनि यहाँनिर एउटा कप हुन्थ्यो। यसलाई तपाईँहरूले के लेख्नुहुन्थ्यो? यसलाई तपाईँहरूले this cup लेखेको हो कि होइन बताउनुहोस् मलाई। This cup. अब यहाँ टाढा छ भने के लेख्नुहुन्थ्यो? That cup. यो त हामीले पास्ट इयरमा पढेका कुराहरू हुन्, स्कुलमा पढेका कुराहरू। भनेपछि एउटा नियर र डिस्टेन्स आयो। टेन्समा हेर्दाखेरि चाहिँ नि त प्रेजेन्ट जहिले पनि this हो, पास्ट जहिले पनि द्याट हो, टेन्सका आधारमा हेर्दाखेरि। यति कन्सेप्ट बुझिसकेपछि ल सारा सबैजनालाई स्वागत छ। राइट, अब यहाँ बिहान 10 बज्न लाग्दाखेरि पनि तपाईँहरू हेरिराख्नु भएको छ भन्नेको मतलब तपाईँहरू साह्रै सिरियस हुनुहुन्छ। यो हेर्ने, अब यो क्वेसन हेर्ने। I will never forget dash moment भनौँ। मोमेन्ट is singular. यो एउटा मात्रै सिङ्गुलर भएकाले गर्दाखेरि कि त दिस हुन्छ कि त ड्याट हुन्छ।
Those.
Those त कुनै पनि हालतमा हुँदैन। Those हुनका लागि के आउनु पर्थ्यो?
That हुन्छ
एस आउनु पर्थ्यो, मोमेन्ट्स आउनु पर्थ्यो, MOMENTS, moments. बुझ्नुभयो हजुरहरूले?
पास्ट टेन्स भएकोले that होला सर नि।
मोमेन्ट्स भएको भए, मोमेन्ट्स भएको भए those हुन सक्थ्यो कि त these हुन्थ्यो, तर एस नलागेकाले गर्दाखेरि कि त this कि त that.
That.
Okay, thank you, Rabin. Thank you, Rabin. Rabin Dahal. I'm alive and kicking out here, Rabin. I hope that you are also not hitting the sack. Hitting the sack भनेको सुतिराख्नु भएको छैन होला। अब यसमा this हुन्छ कि द्याट हुन्छ भन्नुहोस् त?
That.
अब यसको बेलामा सेन्टेन्स हेरिहाल्ने, सेन्टेन्स हेर्ने।
That.
I will never forget भनेको भविष्यमा फर्गेट गर्ने छैन। के कुरा हो? मोमेन्ट। त्यो मोमेन्ट चाहिँ कहिले सेयर गरेको भन्नुहोस् त?
At the farewell.
पास्टमा सेयर गरेको हो कि होइन? सो पास्टमा सेयर गरेको छ।
पास्टमा।
सेयर भनेको त यहाँ भर्ब टु आएको छ भनेदेखि यहाँ पनि के आउनुपर्छ? ड्याट आउनु पर्दछ। Have you understood this concept, students? यो कन्सेप्ट बुझ्नुभयो? So correct answer is that. Is it clear to you? Is it clear to you, Vishal?
STM
Hit the sack भनेको तपाईँ हो विशाल सर। यो कसरी म हिट the स्याक भन्दाखेरि सुती सुतिकन यस्तो जिन्दगी आनन्दले नपढ्नुहोस् न, हामीलाई ईर्ष्या लाग्दैन? क्यामेरा अफ गर्नुहोस्, हामीलाई जलाइदिने तपाईँ। यहाँ एडुसफ्टले यहाँनिर जसरी बसेर पढ्दै हुन्छ त्यसरी पढ्नुहोस्। Right, okay, so this is on a serious basis. So I'm just trying to tell you that keep your camera off because, right, there will be some of the problem if you turn it on. So now based on this learning, हेर्नुहोस्, यति पढेर पनि, यति मात्रै पढेर तपाईँहरूले यो क्वेसनको आन्सर पनि गर्न सक्नुहुन्छ। आर भनेको छ, आर भनेको प्लुरल भर्ब, प्लुरल भर्बसँग this पनि लाग्दैन, द्याट पनि लाग्दैन। अब these लाग्छ कि त those लाग्छ? अब these भनेको प्रेजेन्ट टेन्स हो, these भनेको प्रेजेन्ट टेन्स हो, those भनेको पास्ट टेन्स हो। सो पास्ट टेन्स लागेन, यसको आन्सर के हुन्छ? These हुन्छ।
These are my relatives.
Are you getting me, students? यदि यो सेन्टेन्समा वेयर भएको भए, यदि यो सेन्टेन्समा वेयर भएको भए, our answer would be those were my relatives from Dharan.
Those.
Is it clear to you everybody? ल, सावधान गर्न छिटो छिटो तपाईँहरू जानु होला।
7 नम्बरको 7।
सर, यसमा this र those भनिदिनु नि सर, यो क्वेसनमा एटमा।
Which is correct भनेको छ। हजुर।
8 नम्बर क्वेसनको भर्खरको अलिकति भनिदिनु नि सर।
हस्, कहाँ जानुभएको थियो तपाईँ?
होइन, यहीँ थिएँ सर, यो क्वेसन हेरेको थिएँ कि मोबाइलमा।
अनि केही छैन कि, चिन्ता केही छैन। Those भनेको चाहिँ पास्ट टेन्स भयो, these भनेको प्रेजेन्ट टेन्स भयो के। आर भनेको प्लुरल होइन, आर भनेको प्लुरल हो, Are भनेको प्लुरल हो।
सर, 7 नम्बरको छुट्यो सर।
एट के भने?
प्लुरल भनेकाले गर्दाखेरि 7 नम्बरै रहेनरहेछ यहाँनिर, एकछिनपछि आउला, कतातिर सफल भयो होला।
होइन, एट हो सर, यही सोधेको मैले।
ओके, सो सफल भयो, कतातिर गयो होला। अब यसमा त कुनै प्रब्लम नै छैन। Now you are going to look at another questions. अर्को क्वेसन्स पनि तपाईँहरूले भेटी देखिसक्नु भएको छ होला। त्यो क्वेसन्स पनि यसैमा त सल्भ गर्ने प्रयासहरू गर्नेछु। हेर्नुहोस् है, questions is very easier and we are going a bit faster. Which is correct भन्छ, which is correct भन्छ। These पछाडि कस्तो भर्ब आउनु पर्दछ, कस्तो सब्जेक्ट आउनु पर्दछ भन्नुहोस् त? प्लुरल सब्जेक्ट आउनु पर्दछ। True or not, everybody?
Yes, sir.
Yes, sir.
These पछाडि, those पछाडि कस्तो सब्जेक्ट आउनु पर्दछ? Plural Subject.
Plural.
तर This र द्याट पछाडि, this र द्याट पछाडि कस्तो सब्जेक्ट आउँछ?
Plural.
सिङ्गुलर Subject आउँछ।
Singular.
यही कुरा थाहा छ नि, होइन? यदि यो कुरा थाहा छ भने, if it is true, then let me ask you this questions, which one is true?
Yes, sir.
यदि तपाईँलाई पढाएपछि यो आन्सर त गरिहाल्नुहुन्छ। These पछाडि सर्ट भन्न पाउँछ र? यो प्रकारको मिस्टेक भनेको छ। This पछाडि सर्ट हुन्छ र?
हुँदैन।
छैन sir.
Shirts भन्नु पर्थ्यो, यो गलत छ। This type of mistake is common. This पछाडि त सिङ्गुलर नै आउँछ, यो आन्सर राइट छ। This पछाडि के आन्सर हुनु पर्थ्यो? टाइप्स हुनु पर्थ्यो, प्लुरल आउनु पर्थ्यो, आएन, यो गलत छ। This type भन्न पाउँछ र यसले?
लास्टको पनि गलत छ।
पाउँदैन। So correct answer of this question turns out to be B.
This type of mistake.
Have you understood this?
B.
Have you understood this? So if you have understood this one, then we
Yes.
Yes, sir.
can do any many other questions also. अब जाँचमा आएको क्वेसन्स छ, अब जाँचमा आएको क्वेसन्स छ, यो जाँचमा आएको क्वेसन्स तपाईँहरूले फेल खान दिनु हुँदैन। यो एक्जामिनेसनमा सोधेको क्वेसन्स हो स्टुडेन्ट्स। 10 नम्बरको आन्सर गरिहाल्नुहोस्, कुन हुन्छ? सबले भन्नुहोस्, जोड से कहो। I'm from Dharan भन्नुभएको छ। Okay Rabin, that's great. Okay, we used to go in Dharan. हामी धरानमा पनि जान्थ्यौँ। वर्षा, तपाईँ पनि आउनुभएको छ, स्वागत छ तपाईँलाई।
This type हुन्छ सर, सी।
बाला भला नाम नै खतरनाक छ तपाईँको, होइन?
एन्सर सी हुन्छ।
This type हुन्छ सर, एन्सर सी।
ल, अब आन्सर त सी होइन भन्नुभएको छ।
These र those हुन्छ।
This type.
Answer C हो सर।
ए सर।
हस्, अब आन्सर तपाईँहरूले भनिराख्दै गर्दाखेरि पनि तपाईँहरूले नबुझेको जस्तो कन्फ्युजनहरू मैले यहाँनिर भेटेँ। सबैभन्दा पहिले यो बुझ्नु पर्यो तपाईँले, this पछाडि जहिले पनि प्लुरल सब्जेक्ट हुन्छ। प्लुरल सब्जेक्ट भनेको चाहिँ नाउनमा, कुनै पनि नाउनमा एस अथवा इएस भएको सब्जेक्ट हो। This र द्याट पछाडि सिङ्गुलर सब्जेक्ट हुन्छ। सिङ्गुलर सब्जेक्ट भनेको नाउन मात्रै हो, विदाउट एस अथवा इएस नभएको। यसले जहिले पनि हरू भन्ने जनाउँछ। यति जानिसकेपछि त कुनै समस्या नहुनु पर्ने हो। र पनि अब तपाईँहरूले आन्सरहरू भनिराख्नु भएको छ। So correct answer of this question is दिससँग type हुँदैन, टाइप्स हुनुपर्दछ। दिससँग टाइप्स हुनुपर्दछ। यो आन्सर गलत हो। दिससँग कहिले पनि टाइप्स आउन सक्दैन। मेनीसँग जहिले पनि प्लुरल सब्जेक्ट आउँछ, टाइप्स हुनु पर्थ्यो। So correct answer is this type. यो अफ चक्लेटले त तपाईँहरूलाई झुक्याएको हो। अफ चक्लेटले त तपाईँहरूलाई झुक्याएको हो। So correct answer of this question is C. सबैजनाले 11को आन्सर, फेसबुकमा हेर्नुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, 11को क्वेसन्स तपाईँहरूले मलाई भन्ने प्रयासहरू गर्नुहोला। त्यो बेलासम्म म स्क्रिन सेयर अफ गर्दछु। And I just want to tell you some of the other things that you need to learn, right? That you need to learn. Most important thing is that, students, most important thing is that केही कुराहरू बुझौँ है। हेर्नुहोस्, फ्यु अ फ्युको बारेमा एकछिनपछि भनौँला। फ्युको बारेमा, फ्यु पछाडि जहिले पनि प्लुरल काउन्टेबल नाउन आउँछ। Plural countable noun, plural countable noun भनेको चाहिँ धेरै प्लुरल काउन्टेबल नाउन आउँछ। र त्यसै गरेर right, let's see, a lot of पछाडि, अ लट अफ पछाडि पनि जहिले पनि प्लुरल काउन्टेबल नाउन नै आउँछ। यी सामान्य कुराहरू हो नि, यो बुझ्नु जरुरी छ, राइट? त्यस्तै गरेर मेनी र अल पछाडि, मेनी र अल पछाडि पनि प्लुरल काउन्टेबल नाउन नै आउँछ। प्लुरल काउन्टेबल नाउन नै आउँछ। मेनी भनेको धेरै, अल भनेको सबै, अल भनेको सबै। अनि मच पछाडि चाहिँ जहिले पनि singular uncountable noun, singular uncountable noun आउँछ। Uncountable noun, singular uncountable noun. अब यो कन्सेप्ट त हामीले बुझेका छौँ। तिनवटा कन्सेप्टहरू बुझौँ है त। मेनी भनेको जहिले पनि, मेनी भनेको जहिले पनि पोजिटिभ सेन्टेन्समा आउँछ। मेनी भनेको जहिले पनि पोजिटिभ सेन्टेन्समा आउँछ, यो बुझ्ने तपाईँहरूले। त्यस्तै गरेर मच भनेको चाहिँ पोजिटिभ सेन्टेन्समा पनि आउन सक्दछ, नेगेटिभ सेन्टेन्समा पनि आउन सक्दछ। मच भनेको चाहिँ पोजिटिभ कि त नेगेटिभ दुइटै कुराहरूमा आउन सक्दछ। अनि मेनी पछाडि एनी चाहिँ जहिले पनि नेगेटिभ सेन्टेन्समा मात्रै आउन सक्दछ। नेगेटिभ सेन्टेन्समा मात्रै आउन सक्दछ। मच पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, एनी नेगेटिभ, मेनी जहिले पनि positive. Have you understood this, students? अनि right, have you understood? Good. अब यति जानिसकिसकेपछि यसको आन्सरहरू हेरौँ है त। यसको आन्सरहरू हेर्ने प्रयासहरू गरौँ। Let's see this question structure, students. There dash sugar in the jar. There dash sugar in the jar भनौँ। There is not any भनेको छ। एनी भनेको जहिले पनि नेगेटिभमा आउँछ। यो आन्सर मिलि नै हाल्यो। फ्यु पछाडि त प्लुरल अनकाउन्टेबल नाउन आउनु पर्थ्यो। फ्यु पछाडि जहिले पनि प्लुरल अनकाउन्टेबल नाउन आउनु पर्थ्यो। के यो प्लुरल सुगर भनेको काउन्टेबल हो कि अनकाउन्टेबल हो? अनकाउन्टेबल हो। काउन्टेबल आउनु पर्दछ, काउन्टेबलका लागि मिलेन। इज भनिसकेपछि कि त यो पोजिटिभमा पनि आउन सक्दछ, नेगेटिभमा। There is much sugar in the jar पनि हुन सक्दथ्यो। यो पोजिटिभमा पनि आउन सक्दछ, नेगेटिभमा पनि आउन सक्दछ। यो आन्सर पनि हुन सक्दछ। There is some भन्ने आन्सर भएन। तर यो दुइटै स्ट्रक्चर हेर्दाखेरि चाहिँ there is not much sugar भन्नुपर्छ। Is much sugar नभनिकन is not आउनु पर्दछ। जारमा धेरै सुगर छैन भन्ने सेन्स आउँछ। So correct answer of this question is A, there is not any sugar in the jar. यस्तै प्रकृतिको क्वेसन्स तपाईँहरूलाई चाहिँ बागमतीमा के सोधेको थियो भने there is not dash milk, there is not any milk, MILK milk in the bottle भनेर बागमतीमा सोधेको थियो। You understand? Bagmati सातौँमा यस्तो प्रकारको प्रश्नहरू सोधेको थियो। अब महत्त्वपूर्ण कुरो अर्को क्वेसन्समा आइपुग्यो स्टुडेन्ट्स, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्समा। अनि त्यो महत्त्वपूर्ण क्वेसन्स भनेको चाहिँ अब अर्को क्वान्टिफायरको बारेमा पनि एक्जामिनेसनमा अहिलेसम्म सोधेको छैन, तर सोध्न सक्ने क्वेसन्सहरू हुन्छ। मच र मच अर मस्ट, मस्ट भनेको त धेरै, मच है, मच भनेको मच लेखेँ के हो? मच भनेको चाहिँ धेरै। यो पोजिटिभ पनि हुन सक्दछ, नेगेटिभ पनि हुन सक्दछ। तर यस पछाडि जहिले पनि सिङ्गुलर अनकाउन्टेबल नाउन आउँछ। Singular uncountable noun, uncountable noun. I don't have dash money. I don't have dash money. I don't have many money हुन्छ कि I don't have much money हुन्छ? बताउनुहोस् कुन हुन्छ? अब मनी भनेको त अनकाउन्टेबल हो। मसँग पैसा छैन भन्दाखेरि कति रुपियाँ भनेको पो गलत हुन्छ त, राइट? सो करेक्ट नेगेटिभमै आउने हो है राजीव। ए राजीव लामिछाने त्यहाँ आउनुभएछ। नेगेटिभ नै आउने हो, double negative is not any त जहिले पनि, एनी त जहिले पनि नटसँगै आउँछ, नटसँगै आउँछ। एनी त जहिले पनि नटसँगै आउँछ। यसमा हामीले मच आन्सर भयो है त, बुझ्नुभयो? अब अर्को कन्सेप्ट बुझ्नुहोस्। Next concept is very very important concept, students. अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। अब यो तपाईँहरूलाई लेखाइदिएँ। यो कन्सेप्ट भनेको चाहिँ this very important concept which we are going to learn over here, right? This is the concept of little, little, LITT, little, and a little, little and a little, few and a few, few and a few. Very important one, try to understand. Little र अ लिटल भनेको चाहिँ जहिले पनि singular uncountable noun, uncountable, singular uncountable नाउनमा मात्रै आउँछ। लिटल र अ लिटल जहिले पनि सिङ्गुलर अनकाउन्टेबल नाउनमा आउँछ। तर यस हामीलाई त्यसले धर्का पनि तानिदिएको है, धर्का तानिदिएको। फ्यु र अ फ्यु चाहिँ जहिले पनि plural countable noun, plural countable नाउनमा मात्रै आउँछ। Plural countable noun, plural countable नाउनमा। अ फ्यु पनि केमा आउँछ? प्लुरल काउन्टेबल नाउनमै आउँछ। अब यो दुईटाको फरक के छ भन्नुभन्दा अगाडि के एउटा क्वेसन्स ल्याउँछु, एउटा क्वेसन्स ल्याउँछु, right? Let's say she has written, W R I T T N, written many articles. She has written many articles. धेरै आर्टिकल्सहरू लेखेकी छिन्। But I like of them. I like dash of them. She has written many articles, but I like dash of them भनेर भने। अर्कोमा हेर्नुहोस् है त। There was dash water in the pond, in the pond, in the pot भनौँ न, in the pot, and I could not drink it. I could not drink it. दोस्रोमा, तेस्रोमा पनि बनाइदिउँ न। There was dash water in the pond, but लेख्नु पर्यो, एन्ड लेखेको छु यहाँ, बटै लेख्ने, but and the crow, thirsty crow, drank it, drank it, drank it. Question number 4. On my first day, on my first day, on my first day abroad, A B R O A D, abroad, abroad भनेको विदेशमा, I had dash friends, F R I E N T S, friends. अब अप्सन तपाईँहरूको यो चारैवटा अप्सन चाहिँ चारैवटा लेखाइदिए तपाईँहरूको। अब यसको आन्सरहरू लेख्ने, सबैजनाले आन्सरहरू भनिराख्नु भएको छ। रबिन शारदा is that. ल यो राति रातिको समयमा कहाँ कहाँबाट हेरिराख्नु भएको छ, ठाउँको नाम लेखिदिनुहोस् त, प्लेसको नाम लेखिदिनुहोस् त, हेरौँ हाम्रो तुफान क्लास कहाँ कहाँबाट हेरिराख्नु भएको छ। हेर्नुहोस् है, यो तुफान क्लास भनेको तपाईँहरूले चाहिँ यो तुफान क्लास जतिजनाले हेरिराख्नु भएको छ, यसको आन्सर त म डेफिनेटली भन्छु। यो तुफान क्लास चाहिँ 9 टु 10 को टाइमिङ हो, 9 टु 10 PM को समय हो। र तपाईँहरूले यदि यो क्लास लिन चाहनुहुन्छ भनेदेखि एडुसफ्ट एकाडेमीलाई तुरुन्तै सम्पर्क गर्ने। अहिले वाट्सएप गर्दाखेरि पनि हुन्छ, भोलि तपाईँहरूले वाट्सएप नम्बर राख्दाखेरि पनि हुन्छ, इन्ट्रेस्टेड इन तुफान भनेर लेख्दाखेरि पनि हुन्छ। मैले त्यहाँनिर जुन पोस्ट राखेको छु, Facebook post English with Rajiv सरको तलतिर इन्ट्रेस्टेड भनेर मात्रै लेख्दाखेरि पनि हुन्छ, अथवा फोन नम्बरै तपाईँहरूलाई लेख्न मन छ भनेदेखि यसमा आफ्नो फोन नम्बर पठाइदिँदाखेरि पनि हुन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो सेल्स टिमले फोन गर्नुहुन्छ, भोलि फोन गर्नुहुन्छ अनि यसको बारेमा सबै कुराहरू जानकारी गराइदिनुहुन्छ। 9 देखि 10 बजेसम्म हुन्छ। हेर्नुहोस्, अब त पढ्ने समय आयो नि। अब पढ्ने समय मात्रै होइन, एक्सेलरेट गर्ने समय आएको छ। एक्सेलरेट गर्ने समय आएको छ। त्यो एक्सेलरेट गर्ने समयमा चाहिँ एक्सेलरेट गर्ने, राइट? अब यो स्ट्रक्चरहरू हेर्दै जानुहोस् है त। अब यो आन्सर त लेखाइदिएँ। अब जान्नुपर्ने कुराहरू चाहिँ के छ भने, जान्नुपर्ने कुरा के पर्यो भनेदेखि लिटल र अ लिटलमा फरक के छ भन्ने हो। त्योभन्दा अगाडि दुईटा अप्सनलाई काटिदिउँ। She has written many articles but I like dash of them. Articles भनेको त काउन्टेबल नाउन हो। काउन्टेबल नाउन हुने बित्तिकै दुईटा अप्सन एक्टिभेट भयो, कि त फ्यु कि त अ फ्यु। दुईटा अप्सन मात्रै एक्टिभेट भयो, अरू अप्सन त गइहाले। There was dash water. Water भनेको के हो? अनकाउन्टेबल नाउन हो। अनकाउन्टेबल वाटर हुने बित्तिकै दुईटा अप्सन एक्टिभेट भयो, दुईटा अप्सन डेड भए। लिटल हुन्छ कि त अ लिटल हुन्छ। ट्रु अर not? वाटरमा यहाँ पनि वाटर नै रहेछ। अब अर्को अप्सन हेर्नुहोस् त। On my first day abroad I had dash friends. Friends भनेको त प्लुरल काउन्टेबल नाउन हो। प्लुरल काउन्टेबल नाउन हुने बित्तिकै दुईटा अप्सन एक्टिभेट भयो, कि त फ्यु भयो कि त अ फ्यु भयो। बोथ लिटल र अ लिटल त डेड भए। अब यसरी हामीले यसरी डेड हुँदै गए भनेर भनिसकेपछि यिनीहरूको बिचको फरक हेर्ने, लिटल र अ लिटलको फरक हेर्ने। लिटल भनेको चाहिँ अलमोस्ट नो हो, अलमोस्ट नो हो। नो भन्दा गर्दाखेरि पनि यसलाई लेस भन्दाखेरि पनि भइहाल्यो, लेस भन्दाखेरि पनि होइन, लेस छँदै छैन भन्दाखेरि पनि हुन्छ। अ लिटल भनेको चाहिँ जहिले पनि सम हो, पोजिटिभ हो। यो चाहिँ नेगेटिभ टर्म हो, यो चाहिँ पोजिटिभ टर्म हो, यो चाहिँ पोजिटिभ। अ लिटल भनेको पोजिटिभ हो, पोजिटिभ भएकाले यसलाई सम छ, केही छ भन्ने सेन्समा आउँछ। त्यसै गरेर फ्यु भनेको चाहिँ जहिले पनि अलमोस्ट नो हो, छँदै छैन भन्दाखेरि पनि हुन्छ, अथवा लेस थोरै छँदै छैन भन्दाखेरि पनि हुन्छ, राइट? फ्यु भनेको चाहिँ पोजिटिभ टर्म हो, पोजिटिभ टर्म भएकाले सम भनेको। यति कुरा बुझ्नुभयो पहिलो कुरा। Have you understood this things students? आवाज चाहियो मलाई, बोल्नुहोस् त, सुतेका मान्छेहरू उठ्ने गरिकन बोल्नुहोस्। भयो, यति कुरा बुझियो?
बुझ्यो सर।
लिटल भनेको के रहेछ? सम कि not, almost no? Almost no.
No.
A little भनेको के रहेछ? Some, positive. Few भनेको पोजिटिभ कि नेगेटिभ?
फ्यु भनेको अलमोस्ट नो।
अ फ्यु भनेको पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
कुन चाहिँ सम हो, कुन चाहिँ नन हो भन्ने कुरा एक्जाममा बिर्सिन्छ। त्यसका लागि जिन्दगीको एउटा फिलोसफी पढाएको छु। भन्नुहोस्, जिन्दगीको फिलोसफी के हो? How is your life?
Life is
Life is always good, life is uncertain भन्ने होइन। जिन्दगी झन्डबा घन्टबा भन्ने होइन।
Life is awesome.
के भन्ने? Life is
Always झिन्दालाला।
Awesome भन्ने। जिन्दगी के हो? Life is awesome. How is life?
Awesome.
How is life? Life is awesome. अब तपाईँहरूको जिन्दगी असम भनेको राम्रो। अब तपाईँहरूको जिन्दगी असम होस् चाहे नहोस्, इससे मुझे लेना देना कुछ भी नहीं है। असम भनेको यदि अ आयो भने सम हुन्छ, अ आयो भने के हुने रहेछ अरे? सम। अब बिर्सिन्छु भन्दा नि बिर्सिएला, राइट? Life is awesome. अब हेर्नुहोस् है, she has written many article, धेरै आर्टिकल लेखेकी छिन् उनले, तर मलाई धेरै, राइट, सम मनपर्छ कि अलमोस्ट नो मनपर्छ? But I like few of them कि a few of them? Some of them भनेको कि नन अफ देम भन्छ?
A few.
None भन्नु त मिलेन नि त। केही सम मलाई मनपर्छ, I like some of them भनेको, तर मलाई सम अफ देम मात्रै मनपर्छ, सबै मन पर्दैन भनेको। समका लागि के? अ फ्यु छ।
A few.
Have you understood?
Yes, sir.
There was dash water in the pond. Less water कि some water?
Some water.
Some हुन्छ कि no water? But I could not drink.
Some water.
A little.
I could not खान सक्नुभयो? खान सक्नु भएन। खान सकेन भन्दाखेरि त पानी थियो र थिएन, थिएन भन्दाखेरि पनि हुन्छ। त्यसैका लागि के आन्सर आउने भयो? सम भन्न मिलेन, लिटल भन्नु पर्यो।
Little.
There was little water in the pot, but I could not drink it, अथवा so I could not drink it भनेको भए पनि राम्रै हुने रहेछ, right? Okay, but it does not make any difference. There was dash water and I drank it. पानी थियो कि थिएन यहाँनिर? थियो। There was a little water, थोरै पानी थियो, खाइदिए, सके।
A little.
A little is the right answer over here.
Very good sir. Okay.
Sir, टूमा little मात्रै किन भयो सर?
little.
अलिकति बुझिएन है टूको।
अलिकति बुझिएन?
खानै सकेन उसले।
Dash water in the pot, but I could not drink it. खान सक्नुभयो तपाईँले? खानुभयो पानी?
नै।
खानै सकिएन।
खानु भएन भनेदेखि पानी धेरै छ कि थोरै छ?
थोरै छ।
ए खान सकिएन।
लेस।
छैन भन्दाखेरि पनि हुन्छ, सधैँ छैन भन्दाखेरि, त्यही भएर लिटल।
कम छ, कम छ।
पहिलो दिन, विदेशको पहिलो दिनमा तपाईँसँग साथीको नाम मात्रैका साथी छन् कि साथीहरू नै छन् केही?
केही छैन।
You have No friend.
few.
No फ्रेन्डका लागि के भनेको थिएँ मैले? फ्यु।
फ्यु।
अ फ्यु भनेको त केही साथीहरू भइ नै हाले। So here is the right answer is few. Have you understood this concept?
Yes.
If you have understood this concept, students, अनलाइनमा बसेकाहरूले कन्सेप्ट बुझ्नुभयो भनेदेखि यस लेख्नुहोस्, कन्सेप्ट बुझ्नुभयो भने एस लेख्नुहोस्, कन्सेप्ट बुझ्नु भएन भनेदेखि एन लेख्नुहोस्। त्यस पछाडि म फेरि तपाईँहरूसँग आइहाल्छु। अब मैले तपाईँहरूलाई यो स्ट्रक्चरका लागि एन्सरहरू देखाउने प्रयासहरू गरेँ। The city is huge. सहर कस्तो छ? ठुलो सहर छ। सहर इज ठुलो, सहर ठुलो छ। अब ठुलो सहर छ सहर इज ठुलो, सहर ठुलो छ स्टुडेन्ट्स, तर त्यहाँ चाहिँ थोरै, सहर ठुलो छ तर त्यहाँ चाहिँ थोरै रुख छन् भन्न खोजेको हो कि होइन? सहर ठुलो छ तर भनेपछि सहर ठुलो छ तर त्यहाँ चाहिँ थोरै रुख छन् भन्न खोजेको। थोरै रुख छन् भनेको नेगेटिभ हो कि होइन? नेगेटिभ हो। नेगेटिभका लागि हामीसँग के छ? अ नलागेको आन्सर छ, राइट? कि त फ्यु हुन्छ कि त लिटल हुन्छ। ट्रिजका लागि हामीले के गर्छौँ स्टुडेन्ट्स? फ्यु युज गर्छौँ, राइट? फ्यु मिन्स थोरै। So correct answer of this question is few. The city is huge, but there are few trees along the highway. किनकि मेनी पछाडि त पोजिटिभ सेन्टेन्समा युज हुने कुराहरू स्ट्रक्चर हुन्छ, थोरैका लागि मेनी युज हुँदैन। लिटल भनेको अनकाउन्टेबलका लागि। So correct answer of this question is few. Now let's see. I have watched dash movie by Christopher Nolan. अब क्रिस्टोफर नोलेनको कतिवटा सिनेमा हेर्नुहुन्छ? I have watched dash movie of Christopher Nolan, but this is the best one भन्छ तपाईँले। अब यो क्रिस्टोफर नोलेनको चाहिँ मैले धेरै मुभी हेरेको छु भन्ने हो। मच पछाडि त जहिले पनि अनकाउन्टेबल नाउन आउँछ, मुभिज भनेको त काउन्टेबल छ, त्यसै कारणले यो मिलेन। लिटल पछाडि पनि जहिले पनि अनकाउन्टेबल नाउन आउँछ, त्यसै कारणले यो आन्सर पनि मिलेन। अब मेनी मुभिज हुन्छ कि फ्यु मुभिज हुन्छ? थोरै मुभी मैले हेरेको छु, थोरै हेरेर यो बेस्ट हो भन्न पाउनुहुन्छ र? पाउनुहुन्न। I have watched many movies. I have watched many movies by Christopher Nolan, but this is the best one. So correct answer of this question turns out to be many. Which of is correct भनौँ। अल पछाडि कस्तो सब्जेक्ट आउँछ अरे? प्लुरल सब्जेक्ट आउँछ। प्लुरल सब्जेक्टले कस्तो भर्ब लिन्छ? प्लुरल भर्ब लिन्छ, प्लुरल प्रोनाउन पनि लिन्छ। यो आन्सर मिलेको छ। अल स्टुडेन्ट्स पछाडि ह्याज भन्न पाउँछ र? पाउँदैन। अल अफ the students पछाडि इज भन्न पाउँछ र? पाउँदैन। अल पछाडि जहिले पनि plural subject, plural verb. All students is finished भन्न पाउँछ र? पाउँदैन। Correct answer is A. Have you understood this? यो कुरा पनि बुझ्नुभयो कि बुझ्नु भएन, मलाई बताउनुहोस् अभि कि अभि स्टुडेन्ट्स। यो बुझियो? बोलेर बताउनुहोस्, बोलेर। अन यस गरिदिएको छु। बुझ्नुभयो Student?
Yes, sir. Yes.
Okay, if you have understood this one, हजुर।
बुझिएको छ सर। त्यो
तर भन्ने शब्द आयो कि
अब फेरि ब्याक त त्यो ट्रिजवालामा अलिकति बुझिएन कि सर।
सर, त्यो रुखवाला फेरि एकचोटि रिपिट गरिदिनु त।
के वाला? फ्यु वाला?
त्यो फ्यु ट्रिजवाला त्यो छ नि, ह्युज सिटी वा ट्रिजवालामा चाहिँ अ फ्यु हुनुपर्ने भन्ने अनुमान थियो आफ्नो, होइन?
Huge city. It is huge but
अ फ्यु, अ फ्यु भनेको त अ फ्यु ए
सम। अ फ्यु भनेको त सम भनेको।
ए, कस्तो कुरा गरेको? पोजिटिभ शब्द हो नि त अ फ्यु भनेको त। तर त्यहाँ some trees along the highway भनेको त पोजिटिभ शब्द आएन र? सम भनेको त पोजिटिभ होइन, तर भनेको।
हजुर।
एन्ड भनेको भए चाहिँ सम हुन्थ्यो, एन्ड भनेको भए चाहिँ मेनी पनि हुन सक्दथ्यो। बुझ्नुभयो यहाँनिर?
ए।
तर भनिसकेपछि त नेगेटिभ आउनु पर्यो कि परेन?
पर।
हजुर, बटले होइन सर?
मसँग धेरै उसँग धेरै पैसा थियो तर उसले पैसा तिरेन, होइन र? उसको घर ठुलो थियो, उसको घर ठुलो थियो तर मन सानो थियो, हो कि मन पनि ठुलै थियो हुन्छ?
हो, बटको कन्सेप्ट।
तर भनेपछि उसको घर ठुलो थियो तर मन ठुलो थियो भन्ने कि र मन ठुलो थियो भन्ने?
रमन।
रमन ठुलो थियो भन्नुपर्छ क्या।
बुझ्नुभयो?
रमन।
अहिले ठिक छ, अहिले क्लियर भयो सर अहिले।
नवरी, त्यो क्लियर त हुनु पर्यो नि त। अनि यो तुफान क्लासमा आएको छ नि, क्लियरै भएन भनेदेखि त कसरी बिग्रिन्छ र?
त्यसमा अलिकति कन्फ्युज भयो।
अझै आन्सरहरू यसको बारेमा हेर्न अगाडि बढिहालौँ।
ओके, अगाडि बढौँ सर अब।
अगाडि तपाईँहरूले हेर्दै गर्दाखेरि there was dash fuel in my bike. अब फ्युल भनेको काउन्टेबल कि अनकाउन्टेबल, बताउनुहोस् मलाई।
अनकाउन्टेबल।
अनकाउन्टेबल हुने बित्तिकै दुईटा अप्सनलाई मैले मारिदिएँ स्टुडेन्ट्स।
लिटिल अथवा लिटल।
लिटल कि त अ लिटल दुइटै हुन सक्दछ। अब आन्सर हेर्ने। मसँग there was No fuel in my bike or some fuel in my bike, therefore I could not ride even a meter र further.
No
म हिँड्नै सकिनँ
लिटल हुने भयो यसमा चाहिँ।
Little.
Little.
नसकिनँ भनिसकेपछि त नेगेटिभ आउनु पर्यो।
लिटल।
नेगेटिभका लागि हामीसँग के छ? लिटल छ।
Little.
Clear भयो अहिले चाहिँ।
किनकि अ आए पछाडि त सम आन्सर आइहाल्यो।
अहिले चाहिँ क्लियर भयो सर।
अ आए पछाडि स भइहाल्यो। अब हेर्नुहोस्, there was dash water in the pot and the thirsty crow drank it भनौँ।
A little.
त्यहाँ केही पानी थियो, a little, A little positive कुरा आयो।
A little.
There was some water in the pond and the crow drank it. अब यो आन्सर भन्ने प्रयास गर्नुहोस्। Dash were the most memorable years of our childhood भनौँ। वेयर भनिसकेपछि वेयर भनेपछि कि त these लेख्छौँ कि त those लेख्छौँ।
Those those were होला।
Those.
Not students, किनकि this र द्याट पछाडि त सिङ्गुलर सब्जेक्ट आउँछ। अब these र those मध्ये हेर्ने, these भनेको जहिले पनि प्रेजेन्टसँग प्रयोग हुन्छ, प्रेजेन्टसँग, प्रेजेन्ट भर्बसँग युज हुन्छ these.
Those.
तर वेयर भनेको त पास्ट भर्ब छ। So correct answer of this question turns out to be those. Have you understood? Have you understood?
Yes, sir. Yes,
Yes.
Right, thank you, Saroj.
sir.
Thank you, Saroj, for such a word. And this is very important one, students. अब यो तपाईँहरूलाई फेरि पनि कतिजना नयाँ अहिले भर्खरै जोडिनु भएको हुँदो हो, तपाईँहरूले यो बुझ्नुपर्ने कुराहरू चाहिँ अलिक धेरै नै छ।
एकपल्ट देखाइदिनु सर।
यो अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, होइन, सुन्नुहोस् न, यो भनिहाल्छु है त, यो भनिहाल्छु अनि सकियो, यो सिधाइहाल्छु है, अनि त्यसमा देखाइहाल्छु।
मैले एकपल्ट देखाइदिनु सर।
तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने क्वान्टिफायरको केसमा this, that, this, दोजसँग चाहिँ अझै तपाईँहरूले बुझ्नु जरुरी छ। This, that, these, those, this is very important concept. हेर्नुहोस् है त, this र द्याट पछाडि, these र those पछाडि, these र those पछाडि, अनि इभन मेनी पछाडि पनि, मेनी पछाडि, many, much, many, much, right? You need to know this पछाडि जहिले पनि सिङ्गुलर सब्जेक्ट आउँछ, सिङ्गुलर भर्ब लिन्छ। बुझ्नुभयो नि होइन? द्याट पछाडि सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर भर्ब, तर यो के हो? प्रेजेन्ट, अर्को के हो? Past. Have you understood?
Yes, sir.
This पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउँछ, त्यसै कारणले प्लुरल भर्ब लिन्छ। Those पछाडि जहिले पनि प्लुरल काउन्टेबल सब्जेक्ट लिन्छ अनि प्लुरल भर्ब नै लिन्छ। अब हामीले बुझ्नुपर्ने के हो भनेदेखि this present हो, those चाहिँ के हो? पास्ट हो। These near हो, those चाहिँ डिस्टेन्स हो। यति कुरा बुझिन्छ? मेनी जहिले पनि पोजिटिभ शब्दमा प्रयोग गरिन्छ भनेदेखि मच पोजिटिभ र नेगेटिभ दुइटै कुरामा प्रयोग गरिन्छ।
Yes, sir.
यो तपाईँहरूलाई मैले भनिसकेँ। Did you understand? त्यसै गरिकन सम पनि जहिले पनि हामीले पोजिटिभ कुरामै युज गर्छौँ, पोजिटिभ कुरामा युज गर्छौँ। अर्को नेगेटिभ कुरामा चाहिँ युज गर्ने भनेको चाहिँ एनी। एनी जहिले पनि नेगेटिभ ठाउँमा प्रयोग हुन्छ। यति कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो? Have you understood?
Yes, sir. बुझ्यो।
ल, अब यति तपाईँहरूले पढिसकेपछि त जिन्दगी सरर पानी घट्टमा जस्तो। के हो त्यो भनेको सर भन्नु होला। 21देखि 24सम्मको आन्सर अब छिटो छिटो भन्नुहोस्, म अलिकति पानी खाँदै।
हस् सर।
ल, जतिजना यो फेसबुकमा लाइभ हेरिराख्नु भएको छ, तपाईँहरू हाम्रो तुफान क्लासमा जोइन हुन सक्नुहुन्छ है। तुफान क्लासमा जोइन हुनका लागि तपाईँहरू आन्सर भन्दै गर्नुहोस्, म भट्याएको भट्याइ गर्छु। यो तुफान क्लासमा जोइन हुनका लागि तपाईँहरूले चाहिँ मेरो Facebook page English with Rajiv sir वा एडुसफ्टको फेसबुक पेजको तुफान ग्रुप लेखेको ठाउँमा गएर, राइट, इन्ट्रेस्टेड अथवा तपाईँहरूले आफ्नो फोन नम्बर सेन्ड गरिदिन सक्नुहुन्छ। फोन नम्बर इन्ट्रेस्टेड मात्रै लेखेर त कसरी पठाउनु र? तपाईँहरूले फोन नम्बर टेक्स्ट गरिदिनु भयो भनेदेखि, डिएम गरिदिनु भयो, डाइरेक्ट मेसेज गरिदिनु भयो भनेदेखि कल, राइट, यो जुन कल टिम छ नि त होइन, यो सेल्स टिमबाट भोलि तपाईँलाई हेलो, तपाईँको नम्बर यहाँनिर छोड्नु भएको थियो भनेर भन्ने, कति दिनसम्म कसरी कहाँ पढाइ हुन्छ यो सबै बारेमा अहिले अब एकैछिन पछाडि एडमिन पनि आउनुहुन्छ, उहाँले पनि तपाईँलाई जानकारी दिनुहुन्छ। अब यो सबैको आन्सर मैले तपाईँहरूलाई भनिदिने प्रयासहरू गरेँ। तपाईँहरू अन नै हुनुहुन्छ होइन? माइक अन छ नि?
Yes, sir.
हुन्छ।
हजुर सर।
छ भनेदेखि त अब सबै जानिहाल्यो नि। अब अन्ली भनेको छ, अन्ली भनेको कतिवटा हो भन्नुहोस् त?
सर।
One.
एउटा मात्र।
एउटा मात्रै भएपछि those हुन्छ?
हुँदैन।
हुन्न।
No.
These हुन्छ? हुँदैन। कि त this हुन्छ कि त द्याट हुन्छ। This र द्याट केबाट चेन्ज गर्नु भनेको छु? टेन्सबाट हेर्ने। The
टेन्सबाट।
10.
politician rejected, rejected means past, all
Past.
Past.
charges only intensify public distrust भनेको छ।
Past tense. That.
Distrust is also verb two, students. अब भनेपछि आन्सर कस्तोमा आउनु पर्यो?
That.
पास्टमा आउनु पर्यो।
That.
पास्टमा आउने is the that one.
That.
अब dash kind of conduct is intolerable in formal workplace setting भन्छ। अब यो काइन्ड भनेको सिङ्गुलर हो कि होइन?
This.
प्रकार भनिसकेपछि कि त this हुन्छ, कि त द्याट हुन्छ। These र दोज त हुँदै हुँदैन, हुन्छ र?
This होला।
हुँदैन।
Is इन्ट्रोटेबल भनेर।
अब यो दुईटा मध्ये कुन चाहिँ आन्सर हुन्छ? If you are thinking, then let me tell you, tense हेर्ने।
This.
इज भनेको प्रेजेन्ट हो कि पास्ट हो?
Is भनेको प्रेजेन्ट हो।
प्रेजेन्ट।
प्रेजेन्ट भएपछि के हुन्छ? दिस हुन्छ। There dash left in the container भनौँ। अब कन्टेनरमा दुध छैन अरे, is not much milk भन्न मिलेन, राइट?
Is not any हुन्छ।
मोर भनेको जहिले पनि is not more milk भन्न पाइएन, मोर पछाडि प्लुरल काउन्टेबल सब्जेक्ट आउनु पर्दछ, राइट? मेनी पछाडि पनि मेनी मिल्क भन्न पाउँदैन, काउन्टेबल आउनु पर्छ।
Isn't any milk हुन्छ।
Any milk is the right answer, right? अब यसमा चाहिँ यो चाहिँ मिल्क बोतल छँदै थियो, कन्टेनर भएछ। There is not any milk left in the bottle भन्ने थियो है त। अब they are not भनौँ, नेगेटिभ छ कि छैन?
छ।
छ भने एनी हुन्छ।
नेगेटिभ छ भने मच आउँछ, मच आउन पनि अब
एनी। एनी आउँछ।
एनी आउँछ।
मेनी पनि मेनी आउँछ र सम आउँछ र आउँदै आउँदैन। करेक्ट आन्सर के रहेछ? एनी आउँछ। टिक लगाउने अनि कुदेर आउने, आन्सर सकियो। ल, तपाईँहरूसँग फेरि पनि मेरो भोलि भेट हुनेछ 9देखि 10 बजेसम्म। र सुभाष सर हजुर आउनुभएको छ। ल, सुभाष सरले अब राइफ सरले कति बेला भन्नुहुन्छ।
हजुर सर, हजुर सर, म आइपुगेँ सर।
ल सुभाष सर, अब म बिदा भएँ। अब विद्यार्थीहरूको क्वेसन्स क्वेरिजहरू सुभाष सरहरूले लिनुहुनेछ, राइट? अब भोलिको टपिकहरू चाहिँ भोलि subject verb एग्रिमेन्टबाट क्वेसन्सहरू आउनेछन्।
ओके सर, हस्, thank you, thank you so much sir.
अहिलेका लागि बिदा भएँ। You look so handsome. मेरोभन्दा राम्रो दाई कसरी भयो सर तपाईँको?
नकाटेर sir.
Thank you sir. Students, भोलि नै फ्री हो भन्नु होला, फ्री होइन, भोलिदेखि त पेमेन्ट लाग्दो हो, राइट? आज चाहिँ मैले तपाईँलाई लिङ्क पठाइदिएँ, भोलिदेखि हुँदैन। ल नमस्ते, बाई एभ्री वान।
हस्, thank you so much sir.
Thank you sir. Good night.